Hi everyone, welcome back to my new video. स्वागत छ हजुरहरूलाई आजको मेरो भ्लगमा। र अहिले म चाहिँ आएको छु बोगामाटी। अस्ति नै मैले हजुरहरूलाई भनेको थिएँ बोगामाटी पिकनिकको सिजनमा चाहिँ म हजुरहरूलाई आएर देखाउँछु भनेर। अनि आज चाहिँ फाइनली म सन्डेको दिन पारेर आइसकेको छु। यता हुन्छ हस्बेन्ड, यता चाहिँ मेरो बहिनी। अनि अब चाहिँ म माथि गएर सबै देखाउँछु हजुरहरूलाई पिकनिकको सिजनमा चाहिँ के कस्तो हुन्छ यहाँनिर।
यो चाहिँ हो हाम्रो घर छेउमा भएको पिकनिक स्पोट, जहाँ पिकनिक खानको लागि धेरै टाढा टाढादेखिबाट मान्छेहरू आउने गर्नुहुन्छ। हामी यहाँ छेउछाउ हुने मान्छेहरूको लागि त्यति खास नभए पनि बहुत टाढा टाढाबाट आउने मान्छेहरूको लागि चाहिँ धेरै नै खास छ यो जग्गा, किनभने पिकनिक खानको लागि चाहिँ धेरै नै सजिलो र राम्रो जग्गा छ र साथै मन्दिर पनि छन् ठुला, अनि दर्शन गर्न पनि पाइन्छ। अनि मैले चाहिँ सोचेँ आज म गएर हजुरहरूलाई सबैजनालाई देखाइदिनु पर्यो हाम्रो घर छेउमा भएको पिकनिक स्पोटको नजाराहरू कस्तो के छ, यहाँनिर कहाँ कहाँदेखिबाट पिकनिक खान आउनुहुन्छ र कस्ता कस्ता मान्छेहरू आउने गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भिडको नजारा त देखिहाल्नुभयो तपाईँहरूले। अब धेरै नै भिड छ। अब सन्डेको दिन अरू दिनको भन्दा त यसै भिड त भइहाल्छ। अनि अहिले चाहिँ हामी माथि नगएर पहिले तल आयौँ। तलको नजारा चाहिँ यस्तो छ, यस्तो खालको नदीको किनारामा हेर्नुहोस् न कति मजाले पिकनिक खान बसिरहनु भएको छ सबैजना। अनि साथै यहाँ घिर्लिङ लगाएर वारिपारी पनि गर्नुहुँदैछ कति मजाले। मेरो हस्बेन्डले चाहिँ तिमी पनि खेल्छौ भनेर भन्नुहुँदै थियो, मैले चाहिँ खेलिनँ, अब डर डर लाग्यो एक्लै पानीमा झऱ्यो भने के हुन्छ होला भनेर त्यस्तो खालको सोचेँ अब मैले चाहिँ। अनि हामी पनि गयौँ यता नदी किनारा किनारा हेर्दै हेर्दै कस्तो के छ पिकनिक खाने जग्गाहरू कसरी खानुहुँदैछ भनेर हेर्दै हेर्दै जाँदै थियौँ। यहाँ चाहिँ हेर्नु न एउटी केटी पुरा बेहोस भएर सुतिरहेको छ, पानी खनिरहेछन्। अब के कारणले बेहोस भयो त्यो चाहिँ उनीहरू नै जानु।
गाइस, अहिले चाहिँ हामी तल नदीतिर डुलिसकेर आएर अनि यता हामी चाहिँ जाँदैछौँ, सिँढी चढ्दैछौँ है। बहुत तिर्खा लाग्यो अनि यता आइसक्रिम खाँदैछौँ एउटा एउटा, अनि जाँदैछौँ माथि। कस्तो गलिन्छ यहाँ चढ्दा माथि चाहिँ, बहुत सिँढी छन् नि त। यहाँबाट चाहिँ त्यो वारिपारी हुने खेल्दैछन्।
अहिले चाहिँ हामी सिँढी चढ्दै चढ्दै आधी सिँढी यहाँ पुगिसकेका थियौँ। यता पण्डा बाबा पनि बस्नुभएको रहेछ, कसैले आशीर्वादहरू लिन सक्नुहुन्छ यहाँबाट। अनि यहाँ सबैभन्दा युनिक चाहिँ मलाई यिनीहरूको पिकनिक लाग्यो। चारजना मात्रै आएका रहेछन् अनि सबै तल खाँदैछन्। यिनीहरू चाहिँ यहाँ सिँढीको बिचमा आएर चारजना मात्रै सानो ग्यास ल्याएर खाँदै रहेछन्, सुनसान जग्गामा आएर राम्रो लाग्यो यिनीहरूको। अनि त्यसरी सानो एउटा भिडियो क्लिप गर्ने कोसिस गरेँ मैले चाहिँ। अनि भिड चाहिँ बहुतै छ, अब सिँढी चढ्न ओर्न पनि साह्रै परिरहेको छ।
अर्को बिचराले त पानी खान्
कस्तो लाग्यो?
सक्दिनँ म अब उठ्न त। ले त पानी
फेरि उठ्नु त हामी तल नामेर फेरि उठ भन्दा उठ्छस्?
पानी पिन्छु अब त 1000 दिन्छ भन्दा पनि उठ्दिनँ।
यहाँ पकेटमा पैसा। यहाँ त माथि पनि निकै भिड छ है, मन्दिर छ नि त, अब मन्दिरतिर नि।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ माथिबाट पिकनिक खाने जग्गाहरू सबै जति पनि छन् माथिबाटै देखिन्छ है। यहीँ पहाड चाहिँ बहुत राम्रो देखिन्छ यहाँबाट। यहाँ चाहिँ छन् बुद्ध मन्दिर। रोक्न एकछिन हौ, भिडियो गर्दैन। बुद्ध मन्दिरको म चाहिँ मन्दिरमा चढ्दिनँ। मन्दिरमा हेर्नुहोस् तपाईँहरूले फोटो खिचाउनेको भिड, बुद्ध मन्दिरमा फोटो खिचाउनेको भिड। अनि यहाँ मन्दिरदेखि तल हेर्नुलाई पहिले आउने गेट, उहाँ तलनेरि बाथो मन्दिर पनि छ नि, यता हेर्न सक्नुहुन्छ। उहाँनेरि यहाँबाट नदी।
अहिले चाहिँ हामी माथि बुद्ध मन्दिरहरू डुलिसकेर तल नाम्दैछौँ। तल नाम्दा जस्तो गलिन्छ नि, अब माथि चढ्दा जस्तो गलिन्छ, तल नाम्दा पनि त्यसरी नै गलिन्छ।
मेरो
हस्बेन्ड चाहिँ माथि चढ्नु भएको थिएन, हामी दुईजना मात्रै चढेका थियौँ। यसै बेकारको गलिन्छ, तिमीहरू चढेर आऊ, म यसै बाहिर तल डुल्दै गर्छु भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ माथि डुलेर तल नाम्दैछौँ अहिले चाहिँ। अनि यतापट्टि चाहिँ छ बाथो मन्दिरको गेट हो। अनि यता हामी भित्र पस्दैछौँ। तर बाथो मन्दिरमा चाहिँ यसपालि केही त्यस्तो खासै बनाएको रहेन रहेछ। यहाँनिर कस्तो राम्रो हुन्थ्यो, अब डेकोरेसनहरू गरेर फुलहरू रोपेर पनि फुलिरहेका हुन्थ्यो अरू बेला त। यसपालि त खै किन हो कुनै त्यसरी राम्रो बनाएको रहेन रहेछ। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ यहाँनिर चाहिँ राम्रो हुन्छ भनेर, तर यसपालि चाहिँ त्यस्तो खालको भएन छ, किन हो बा अब। अनि अहिले चाहिँ हामी यहाँ मन्दिरमा बहिनी चढ्दैछ।
साथीहरू, पिकनिक खाएको देखेर हामीलाई पनि मग मग बास्ना आउँदैछ, कस्तो खाउँ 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 भइसक्यो नि हो। मासुको गन्ध मजा मजा आउँदैछन् नि।
I don't know baby.
अहिले चाहिँ अब घर जाने बेला भइसकेछ। My God, कानका झुम्का लाने क्या एक दुई जोडी कहाँनिर?
पानीपुरी खाऊँ न अहिले भोलि।
यता चाहिँ पुरै बजार छ है साथीहरू, बजार पनि लाग्छ। कसलाई के चाहिन्छ यहाँ सबै भेटिन्छ।
कहाँ मिठो पारेको अब।
खाऊँ न त अनि।
यता यता यता।
यता लेफ्ट साइडपट्टि चाहिँ पुरा होटलहरू छन्, कसलाई के खान मन लाग्छ पुरा यहाँनिर अब अर्डर दिई दिई खान सक्नुहुन्छ। यहाँनिर हेर्नु,
मिनाज।
हामीले चाहिँ यहाँ तल नामेर एक एक प्लेट पानीपुरी अनि एउटा एउटा पान खाएर अहिले चाहिँ निस्किसकेका छौँ घर आउनको लागि भनेर। यता हेर न गाडीहरूको भिड, अहिले चाहिँ 4 बज्न लागिसकेको छ। अनि मैले चाहिँ लिएँ यहाँबाट सन्तोला र अनि चिप्स सानोहरूको लागि भनेर। यहाँको सन्तोला चाहिँ बहुत राम्रो हुन्छ है, मिठो पनि हुन्छ, भुटानका सन्तोला हुन्छन् नि त। अनि आजलाई यति नै थियो भिडियो, राम्रो लाग्यो भने चाहिँ please guys like comment share गरिदिनु होला। आजको लागि यति नै थियो, बाई।